भेलु बाजेदेखि जेनजीसम्म सूर्य थापाको फेरिदो चुनावी हर्कत। क्यामेरा अघि नेताहरूको सातो जाँदै मतदाताले सोध्न थाले प्रश्न। रिल्स र प्रविधिको युद्ध, यसरी नाङ्गिँदैछन् आगामी निर्वाचनका हावा उम्मेद्वार। यी हुन् सूर्य थापा, नेकपा एमालेका नेता तथा आगामी निर्वाचनमा प्युठानबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार। उनी आफूलाई जेनजी भनेपछि अहिले भाइरल छन्। 2079को निर्वाचनमा भेलु बाजेको साथ खोजेपछि चर्चित बनेका उनी अहिले 51 वर्षे जेनजी हुन खोजिरहेका छन्।
प्युठानको कम्युनिस्ट आन्दोलनको नेतृत्वका हिसाबले जेनजी मै हो, नवयुवा मै हो। म 91 वर्ष पुगेको छैन, म 80 वर्ष पुगेको छैन, म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो। जेनजी मै हो, जेनजी मै हो।
जबकि समाजशास्त्रीय परिभाषा अनुसार सन् 1997देखि 2012को बीचमा जन्मिएका युवाहरू मात्र वास्तविक जेनजी हुन्, जो प्रविधि र इन्टरनेटको युगमा हुर्किएका डिजिटल नेटिभ्स मानिन्छन्। सन् 1974मा जन्मिएका थापा प्राविधिक रूपमा जेन एक्स पुस्तामा पर्छन्। यसले गर्दा उनको दाबी नै गलत छ भने अर्को रोचक कुरा त उनकै पार्टीका सचिव महेश बस्नेत भने जेनजीलाई आतंककारी मान्छन्। अध्यक्ष केपी शर्मा ओलीको सिको गर्दै जेनजीको विद्रोहमा उत्रिएका उनको भनाइ मान्ने हो भने त थापा समेत अब आतंककारी नै भएका छन्।
10 चोटि, 20 चोटि, 50 चोटि भन्छु म, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्।
एकदम एकदम।
होइन, गोदावरी 3000 हल भत्काउने आतंककारी हुन्, सिंहदरबार जलाउने आतंककारी हुन्, बाटो जलाउने आतंककारी हुन्। अनि सरकार बनाए 24 घन्टामै बाटोटारा मध्यरातमा आन्दोलन गर्नु गएर नि त के रहेछ त जेनजी? कसले उचालेर रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेनजी भनेको आतंककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतंककारी होइनन्। र यी सबै आतंकवाद मिलाउने चाहिँ जेनजी नामको आतंककारी हुन्।
यसले चुनावमा नेताहरूले के के गर्न सक्छन् भन्ने प्रश्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यस्तै रोचक दृश्य देखिएको छ। यो पार्टीकी नेता सोभिता गौतम आगामी चुनावमा चितवन 3बाट उम्मेद्वार छिन् भने उनको टक्करमा रेणु दाहाल छिन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी उनी भरतपुर नगरपालिकामा राम्रो काम गरेर चर्चामा छिन्। फलत उनले राम्रै टक्कर दिन सक्ने अवस्था रहँदा नगर चलाउनु र सांसद हुनु फरक रहेको रासोपा नेताहरूको तर्क छ। उनीहरूका अनुसार कानुन बनाउन स्थानीय तहमा बसेर विकास वा कार्यान्वयन गरे जस्तो होइन, यही कारण सोभितालाई चुनाव जिताउन पर्छ। तर उनीहरू नै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहलाई भने प्रधानमन्त्रीको उम्मेद्वार नै बनाएर ब्रान्डिङ गरिरहेका छन्। यसले चुनाव जित्न कुन तहको हरकत हुन्छ भन्ने प्रश्न हुँदा मन्त्री छोडेर म्याग्दीमा सांसद हुने दौडमा रहेका महावीर पुनको अर्को रोचक शैलीले बजार खाएको छ। जहाँ उनी पार्टीका उम्मेद्वारका लागि भारी पर्दैछन् भने उनको भोट माग्ने शैली पनि भाइरल नै छ। आफ्ना सहयोगी र शुभेच्छकहरूको साथमा विभिन्न गाउँहरूमा मतदाताहरूलाई भेटिरहेका उनी भन्ने गर्छन्, चित्त बुझे मन लागे मलाई भोट देऊ, नभए नदेऊ।
भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्। आयो ल दाजुभाइ दिदीबहिनीहरू र उता उताबाट आउनुहोस्, यताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ।
आगामी निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरूले मतदाता रिझाउन अपनाएका डिजिटल र रचनात्मक शैली अर्को रोचक पक्ष बन्दैछ, जसको उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले घन्टी डट वेबसाइट मार्फत मोबाइल हल्लाउँदा घन्टी बज्ने प्रविधि प्रयोग गरी घर दैलोलाई आधुनिक बनाएका छन् भने कतिपयले ड्रोनमा घन्टी र झन्डा बाँधेर आकाशबाटै प्रचार गरिरहेका छन्। अर्कातर्फ नेपाली काङ्ग्रेसका सभापति गगन थापामाथि विपक्षीले लगाउने बाख्राको आरोपलाई उनका समर्थकले मटन डट वेबसाइट मार्फत गोट अर्थात् ग्रेटेस्ट अफ अल टाइमको रूपमा व्याख्या गर्दै नकारात्मक प्रचारलाई नै राजनीतिक पुँजीमा बदलेका छन्। यता ऋषि धमला चटपटे बनाउनेदेखि उखु बोक्न समेत व्यस्त हुँदा डाक्टर शेखर कोइरालाले भने 6500 मतदातालाई व्यक्तिगत पत्र पठाएर विगतका कमी कमजोरीप्रति क्षमा माग्दै पुरानो र भावनात्मक शैलीबाट मत मागिरहेका छन्। यति मात्र होइन, अहिले सामाजिक सञ्जाल समेत यस्तै रिल्सले भरिँदा आम नागरिक पनि अहिले प्रश्न गर्न सक्ने भएका छन्। यही कारण विगतमा उनीहरूले बोलेका भिडियो नै बजाउने वा क्यामेरा अघि प्रश्न गर्ने गरेर उम्मेदवारलाई र्याखर्याख्ती पार्ने उनीहरू कसले के हावा बोलिरहेको छ भन्ने समेत बाहिर ल्याइरहेका छन्, जसले यस पटकको चुनावी अभियानलाई फरक बनाएको छ।